चीनले सन् 2013 को डिसेम्बर 14मा चन्द्रमामा मानवरहित अन्तरिक्ष यान च्याङ्गे 3 सफलतापूर्वक अवतरण गराएर 37 वर्षपछि चन्द्रमाको सतहमा अन्तरिक्ष यान उतार्ने पहिलो राष्ट्र बनेको थियो। यसअघि रुसले सन् 1976मा लुना 24लाई चन्द्रमामा सफलतापूर्वक अवतरण गराएको थियो। चन्द्रमामै अर्को मानवरहित अन्तरिक्ष यान उतारेर चीनले फेरि नयाँ कीर्तिमान कायम गरेको छ। मानवरहित चिनिया अन्तरिक्ष यान च्याङ्गे 4 कहिल्यै पनि नदेखिने र अहिलेसम्म अध्ययन नभएको डार्क साइड भनिने चन्द्रमाको पछाडिको क्षेत्रमा बिहिबार बिहान सफलतापूर्वक अवतरण गरेको छ। डार्क साइड भनिए पनि त्यो भागमा सूर्यको प्रकाश पुग्ने गरेको बताइन्छ। अन्तरिक्ष वैज्ञानिकहरू डार्क साइडको रहस्य खोतल्न असफल रहँदै आएको बेलामा च्याङ्गे 4 को सफल अवतरण उपलब्धिपूर्ण मानिएको छ। गत डिसेम्बर 8मा प्रक्षेपण गरिएको च्याङ्गे 4 दक्षिणी ध्रुवमा 177.6 डिग्री पूर्वी देशान्तर र 45.5 डिग्री दक्षिणी अक्षांशको क्षेत्रको सतहमा अवतरण भएको हो। यो यानले अवतरणको लगत्तै त्यस क्षेत्रको केही तस्बिरहरू पृथ्वीमा पठाइसकेको छ। यद्यपि च्याङ्गे 4 र चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनको बीच प्रत्यक्ष सम्पर्क हुन नसकेका कारण तस्बिरहरू अर्को अन्तरिक्ष यान मार्फत पठाइएको हो। भूगर्भ र जैविक अनुसन्धानका उपकरणहरू बोकेर गएको यो अन्तरिक्ष यानले चन्द्रमाको भूसतह तथा माटो र चट्टानको बनोटको प्रकृतिको विश्लेषण गर्ने र खनिजको अवस्थाको विस्तृत मापन गर्नेछ। यसले चन्द्रमाको उक्त क्षेत्रको चट्टान र माटो सङ्कलन गरी पृथ्वीमा ल्याउने चिनिया वैज्ञानिकहरूले बताएका छन्। विश्व महाशक्तिका रूपमा उदाएको चीनको यो अभियानलाई अन्तर्राष्ट्रिय वृत्तमा वैज्ञानिक अभियानको रूपमा मात्र नभई भू राजनैतिक र अन्तरिक्ष राजनीतिमा आफ्नो प्रभाव विस्तार गर्ने अभियानको रूपमा हेरिएको छ। सरस्वती कर्माचार्य, काठमाडौँ।